यो नि पोखराको एकदम धेरै परिचय क्षेत्र है, डेभिड फल पोखरा 17। मम्मी बा म जाँदैछ। एउटा ल चाहिँ बस्ने। बुद्ध भगवान, अहिले बुद्ध भगवानको ल अन्त मेरो नि खिचिदिनु एकछिन, तपाईँहरूको मात्रै भयो क्या। ल अगाडि। ल हामी चाहिँ देवी फल झर्ना हेर्नलाई मनोकामना भगवतीलाई टिका चढाउँदै देवी भगवती यहाँ चाहिँ भगवती देवी। 3 मिनट भएछ। यस्तो कुरा रमाइलो लाग्छ। मनोकामना भगवती स्कुल शम्भु। यहाँबाट जाँदा जाँदा गुप्तेश्वर जाने होला। तल उताबाट घुमिने। ल यो चाहिँ डेभिड फल हो, यो सेती नदी। अब इन्डियानी नै जागिरहेको है त्यहाँ हावाको बाफले। राम्रोसित हेऱ्यो भने यहाँ इन्डियन देखिन्छ। ल इन्डियन घाम र पानीको बाफमा चाहिँ इन्डियानी। यस घाम लागेको अवस्थामा अब
यत्रो पानी
गुफा छ नि, यही पानी हो तल।
ए यही पानी हो, त्यो गुफाभित्र हो। यो छिराएको छ होला होइन? यो तल छिराएको छ।
यस्तै खालको अलिकति ठुलो देखिन्छ पानी।
अहिले त पानी त धेरै ठुलो रहेछ क्या। बर्खाको बेलामा भएर अहिले हिउँदो बेलामा त फेरि छ्वाङछ्याङ तलैसम्म हुन्छ होला।
तलै हुन्छ। उताको गुफामा यही पानी त ओर्लिन्छ उता।
अँ गुप्तेश्वर यही छ।
यही हो, यही तल देखिन्छ कि उता तल यही देखिन्छ।
यसले छिराएको छ नि त त्यो पानी। गुफा यसले छिराएको रहेछ।
ल अन्त डेभिड फल पनि हेरियो है।
यो पानी ठुलो भएर भित्र जान्छ। पानी जाने भने त यहाँ यो पानी यतासम्म आइपुग्यो। ओ त्यो चराहरू उता पानी पुग्यो।
कहाँको पानी आयो? उहाँकै बाफ रहेछ। ल आज 5 मिनटको ठ्याक्कै डेभिड फलको पनि भयो है। यता छोरे पाटनमा आउँथ्यो बाबा मम्मी र म चाहिँ आज घुमियो।